हानाहान गर्दाखेरि हामी एकदम हामी पनि के को कम भनेर पेल्दै एकदम फायर हानेका छौँ।
पेल्दै गर्नुभयो, फायर गरेको छ पुरा
हेरे त दुइटैबाट घामा मसिन चल्दाखेरि
पुरा चलेछ,
नजिकबाट देखादेख भएको छ,
देखादेख एकदम गोली त त्यहाँका रुख पनि सुक्यो अझ
गोली पुरै ओसिने जस्तै भएछ,
त्यो गोली लागेर
गोली राखेर
पुरा बडा भएछ यताबाट पुरा
रुखका पातहरू झर्थ्यो होला है।
झर्थे यता यता हाँगा तिनी जस्तो अझ खस्थे त्यहाँ, तर नहट्ने,
दिनमा
अह
त्यसलाई हेपेरै छोड्ने, कहिले जनमुक्ति सेना भन्दा सायद थरथरी कामले बनाउनु पर्छ भन्ने चाहना पनि हामीलाई थियो।
भन्ने थियो। हजुर।
अनि पछि त हामी त झन् भोकै थियौँ, भोकै हुँदाखेरि त्यही नेपाली सेनाकै खाजा पनि धेरै खायौँ हामी खाना, झोला हजुर
ए झोलाहरूमा छुटेको थियो।
झोला छोडी भागे
झोला सोला छोरे ऊ यसो त्यहाँ अलिअलि त्यही माछाको ग्रेभी र त्यही चनासना भुजा यति यति प्याकिङ हजुर त्यस्तो त्यस्तो खोल्दै।
के के हुँदो रहेछ सर त्यति बेलामा झोलामा? ए त्यो प्याकिङ माछा पछि खोल्दै हेर्दै गर्नुभयो।
अनि तिनीको यता यति भाँडो भात पकाएर यतै दुईवटा तिनवटा अब त्यो ग्यास भन्नुपर्दा त्यो के ग्यास यता यतैको हुँदो रहेछ।
ए त्यो पनि हुँदो रहेछ?
त्यो सब तिनीलाई त एकदम व्यवस्थित अब सरकारी अब सरकारको नुन पानी तिनीलाई त हुन्थ्यो।
सरकार
आर्मीसँग हिँड्ने लडिरहेको त्यो लाइफरको त्यो थ्यासँग अलिकति मन नै नपरे जस्तो भयो कि, अलि दोहोरो हिरो टाइपले लडाइँ नै भयो जस्तो लागेन हामीलाई त, भएन।
भएन। यता पश्चिममा चाहिँ आर्मीहरूसँग चाहिँ अलि ठुला भिडन्तहरू
पुरा
घैमसान लडेको हो। अब त्यो आर्मी पुलिससँग अलिकति आँखै नलाग्ने, पहिले अब एक त बजारको पनि साइडतिर अब घुमिरहेको मान्छे म, अब त्यही भएर पनि भन्दाखेरि बाटो लागेको रहेछ,
एसडिएफमा खटेको पनि। तपाईँहरू हिँड्ने बाटो चाहिँ लगभग कब्जा हुन लागेको रहेछ। ए हजुर,
तपाईँहरूलाई थाहा छैन,
योजना सबै उसले बनाइसकेको रहेछ, थाहा छैन।
तपाईँलाई थाहा छैन?
त्यसपछि अब हाम्रो एकजना साथी घाइते हुनुभयो, हाम्रो चौधरी नै हुन्, केटी महिला, हामी लान सकेनौँ, उहीँ नेपाली सेनाले नै कब्जा गर्यो।
हजुर। ए फायरिङ भयो?
गोली हानाहान भयो, फायरिङ भयो, घाइते भइहाल्नुभयो। त्यसमा अब कुन साथी आयो कुन साथी आएन भन्ने अब त्यही बेला नै भएन, एकछिन अब फायरिङ गर्दा गर्दै त्यस्तो पनि भयो।
हजुर, छुट्नुभयो।
अर्घाखाँची फाइटिङ पछाडि यात्रा हामीलाई सिधै पूर्वतिरको आदेश आयो।
हजुर, पूर्वतिर।
आइसकेपछि डी कम्पनीलाई नै छनौट गर्नुभयो।
हजुर
अब जाने सबै फर्किँदा सहित लगत्तै हिँड्ने कार्यक्रम भयो पूर्वको यात्रा हाम्रो।
हजुर हजुर, पूर्वको यात्रा है सर?
हजुर, पूर्व जानुभन्दा अगाडि म जनमुक्ति सेनामै पश्चिम कमानमै थिएँ। त्यो घटना अब भन्नुपर्दा हाम्रो हिँड्ने बाटो एक्सपोज भइसकेको रहेछ दुश्मनलाई,
ए सेनाले, तत्कालीन सेनाले।
तत्कालै नेपाली सेनालाई।
हजुर।
हाम्रो त अब खानपिन भइसकेपछि अँध्यारो हुँदासहित हामी करज गरिगयौँ, तर हामीलाई भरि थाहा थिएन यसरी यस्तो भएको छ भनेर।
ए
पाल्पा जिल्ला कुन जिल्ला आउँछ त्यहाँबाट के भन्थ्यो, म अहिले त सबै बोले त्यो यस्तै समभूगोलै थियो।
ओ हजुर
लगभग लगभग दसैँको यस्तै कार्तिक महिनातिरैको यात्रा हो त्यो, दिउँसै भयो त्यो दिन, दिनभरि नै हिँडाइ भयो, दिनभरि एकदम ग्याङै छ हाम्रो कम्पनी नै खुल्लम
हजुर हजुर, दिनभरि हिँडाइ भयो। सिङ्गो कम्पनी। हजुर।
हतियार बोकेको छ, झोला बोकेको छ,
सिँगै एकदम हतियार बोकेको छ, झोला बोकेको छ, आफ्नो खानपिन सबै छ। अब हुँदा भोकै भयो, मेसाब चलाउन नमिल्ने, अब खाना अब त्यही त्यसमै अँध्यारो भइसकेपछि त्यो दिन हाम्रो जङ्गलमै भयो।
हो।
स्थानीयहरू अब कुन कता सुरक्षित छ के भन्दै अब लगेर आइपऱ्यो भने लड्ने सक्ने ठाउँ हेरेर बास बसिसकेपछि त्यो दिन त्यहीँ बसियो।
हजुर हजुर,
एकदम कुशलै कुशल गयौँ हामी त्यहाँ नारायणघाटको एकदम उसमा दसैँको टाका धेरै नै हाम्रो जाने बाटोमा
त्यहाँ पनि ब्लक भयो।
बलब गरेर छ
अवरोध बलद गर्यो हजुर। त्यसै भनेर अलिकति लङ टाइम लाग्यो हामीलाई, अलिकति घुम्ती मोर लडाइँ भएन, घुम्ती मोर जाँदै त्यसलाई झुकाउँदै दुश्मनलाई अलिकति बाङ्गो टिङ्गो बाटो जाँदाखेरि पूर्व जाँदा अलिक ढिलो नै
त्यहाँ लडाइँ त होइन त्यहाँ त,
बढी लाग्यो है,
45-46 दिनको यात्रा भयो भन्ने हामीलाई जानकारी आयो।
त्यो राति राति हिँड्नुहुन्थ्यो
भूगोल पर्थ्यो हजुर।
कहिले भोगै पनि हिँड्नु पर्थ्यो होला है।
जाँदाखेरि पहिलो लडाइँ नै हो तराई क्षेत्रको भन्नुहुन्थ्यो के अरे उहाँको साथीहरू।
हजुर।
हामी त अब त्यही हो, खोटाङ हलिसेको हाम्रो बसाइ थाहा पाएछ क्या।
त्यो चाहिँ हजुर
थाहा पाइसकेपछि अब त्यही रासन सासन लिन जाने हाम्रो खोटाङ हलिसेकै उसमा वास्तव गाउँमै थियो सेल्टर, अब बसाइ अब अस्थायी ब्यारेक भनौँ अथवा सेल्टर त्यहीँ बसाइ थियो गाउँमै।
हजुर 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 हजुर,
गाउँमै हुँदाखेरि त्यो हल्का फुल्का चामल सामल ल्याउनु बजार जाने इधर उधर गर्दा अलिकति थाहा पाएँ कि अब उतैको साथीहरूलाई पहिले हजुर सिआइडी गरेर एकदम होमेरै बिहानै आइगयो।
थाहा पायो फेरिले भनेको उताबाट
फायर त उसैले नै हो जान सहित हजुर, देख्न बित्तिकै देख।
देख्न बित्तिकै। सर यहाँलाई हाम्रो विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
अहिले त अब घरकै अब कार्यक्रममा अब चलिरहेछ भन्नु पर्यो। अब फर्किँदा भइयो जनमुक्ति सेनाबाट,
है हजुर
घराइसी काममा
अब घराइसी काममै अब यतै किसानी लागिरहेछ भन्नु पर्यो अब।
हजुर, आज हामी खेतबारीमै भेट भएको छौँ है, यो लामो समयपछि।
हजुर हजुर
तपाईँ लामो समय जनयुद्धमा रहनुभयो नि है सर?
हजुर।
कति वर्ष जति रहनुभयो लगभग?
समथिङ सायद 3-4 वर्षै भयो भन्नुपर्दा।
पुरै होल टाइमर भएर सेनामै खट्नुभयो, त्यसमा पनि अझ पूर्वतिर खट्नुभयो है?
हजुर, सेनामै पूर्व। हजुर, अर्घाखाँची फाइटिङ पछाडि यात्रा हामीलाई सिधै पूर्वतिरको आदेश आयो।
हजुर, पूर्वतिर।
आइसकेपछि छनौट गर्यो, हाम्रो डी कम्पनीलाई नै छनौट गर्नुभयो।
हजुर
अब जाने सबै फर्किँदा सायद लगत्तै हिँड्ने कार्यक्रम भयो पूर्वको यात्रा हाम्रो।
हजुर, पूर्वको यात्रा है सर।
हजुर
आज दर्शकहरूलाई कति पनि ढिला नगरेर एकजना जनमुक्ति सेनाको इमान्दार एकजना सिपाही मार्फत, लाल सेना मार्फत म पूर्व पुर्याउन चाहन्छु। पूर्वको पनि खास गरेर लाहान चौकी आक्रमण है सर। लाहान चौकी आक्रमण निकै चर्चित घटना हो पूर्वको।
हजुर हजुर, चर्चित।
त्यहाँ पुग्नुभन्दा अगाडि यो पूर्वको यात्रा कसरी सुरु भयो त्यो सुरु गरौँ न सर। कहाँ खट्नुहुन्थ्यो पूर्व जानुभन्दा अगाडि चाहिँ?
पूर्व जानुभन्दा अगाडि म जनमुक्ति सेनामै पश्चिम कमानमै थिएँ, डी कम्पनीमा।
हजुर हजुर
हाम्रो ब्रिगेड कमिसार सुनिल भन्नुहुन्थ्यो क्या, त्यहाँ भइसकेपछि हाम्रो अनि त्यहाँ बागलुङको कम्पनी कमान्डर यस्तै यात्रा गर्दै क्रम गर्दा गर्दै पनि अब हाम्रो पूर्वको कमान जाने अब त्यहाँ जनमुक्ति सेनामा त कमान्डरको नाम अब पावेल, अहिले पावेल भन्नुहुन्छ, पहिला हामी यमराज भनेर हुन्थ्यो, अहिले पावेल भन्नुहुन्छ।
हजुर, हो हजुर, उहाँकै कमानमा जाने भन्ने भयो।
उहाँकै कमानमा जाने भयो निर्णय चाहिँ।
हजुर हजुर, कसरी सिलेक्सन भयो सर त्यो?
त्यो अब
कमान्डरले चाहिँ छुट्याउनु भयो
छुट्याउनु भन्दा नि कम्पनी नै स्वतै कम्पनी नै लाने, डी कम्पनीलाई
उहाँको त्यो सिङ्गो कम्पनी नै? ए अँ,
सिङ्गो कम्पनीलाई नै लाने निर्देशन आयो माथिबाट।
तपाईँ पनि पर्नुभयो।
अब म पनि पढेँ।
त्यति बेलासम्म तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ? यहाँ पश्चिममा
हामी पश्चिममा हुँदा हामी रोल्पामा।
रोल्पामा हुनुहुन्छ।
हजुर, यात्रा अब रोल्पा हुँदै बागलुङ, बागलुङ हुँदै अब कता कता हो पर्वत सर्वत के के अब कुन कुन जिल्ला छै छै पार्दै यात्रा चलिरह्यो।
हजुर, त्यसपछि तपाईँहरूको यात्रा सुरु भयो। हजुर हजुर, चलिराख्यो पूर्वको यात्रा।
हजुर, पूर्वको
बाटोमा केही अप्ठ्यारो पनि भयो सर स्याङ्जामा?
बाटोमा स्याङ्जाम भयो। हजुर, त्यो घटना अब भन्नुपर्दा हाम्रो हिँड्ने बाटो एक्सपोज भइसकेको रहेछ दुश्मनलाई,
त्यो घटना चाहिँ कस्तो थियो सर? ए सेनालाई, तत्कालीन सेनालाई।
तत्कालै नेपाली सेनालाई।
हजुर,
हाम्रो त अब खानपिन भइसकेपछि अँध्यारो हुँदासहित हामी करज गरिगयौँ, तर हामीलाई भरि थाहा थिएन यसरी यस्तो भएको छ भनेर।
ए तपाईँहरू हिँड्ने बाटो चाहिँ लगभग कब्जा हुन लागेको रहेछ।
भन्दाखेरि बाटो लाग्या रहेछ, योजना सबै उसले बनाइसकेको रहेछ, थाहा छैन
ए हजुर, तपाईँहरूलाई थाहा छैन। हजुर, यो दिउँसोको घटना हो सर?
र होइन, साँझ राति भन्नुपर्दा त्यो 6-7 बजीतिरै हो।
हजुर
त्यसपछि अब हाम्रो एकजना साथी घाइते हुनुभयो, हाम्रो चौधरी नै हुन्, केटी महिला, हामी लान सकेनौँ, उहीँ नेपाली सेनाले नै कब्जा गर्यो।
हजुर, ए तपाईँहरू नजिक भइहाल्नुभयो होइन तत्कालीन शा*हीसेनासँग?
हजुर हजुर, तत्कालै अब गस्तीमा हामीलाई नै लक्षित गरी गस्ती आएर रहेछ आउनु त, ट्याक्कै बसिरहेको बेला।
उहाँहरू चाहिँ गस्तीमा आएको। हजुर, तर तपाईँहरू चाहिँ त्यहाँबाट निस्किसक्नुभयो।
हजुर, मेन उहाँ अब अलिकति घाइते, गोली हानाहान भयो, फायरिङ भयो, घाइते भइहाल्नुभयो।
उहाँ चाहिँ कसरी छुट्नुभयो? फायरिङ भयो?
त्यसमा अब कुन साथी आयो कुन साथी आएन भन्ने अब त्यही बेला नै भएन, एकछिन अब फायरिङ गर्दा गर्दै त्यस्तो पनि भयो, छुट्नुभयो।
हजुर, छुट्नुभयो है। त्यसपछि तपाईँहरू अगाडि बढ्नुभयो।
हामी अगाडि बढ्यौँ।
अगाडि बढ्नुभयो कि त्यहाँ भिडन्त पनि भयो सर?
एकछिन हल्का भयो, हल्का भयो, यसो हामी पनि अलिअलि फायर हानिदियौँ, हानिदिइसकेपछि ऊ आउन सकेन।
ए ए हजुर, ए हजुर,
आउन नसकेपछि हामी अब अलिकति के हो के हो अन्यलमा पऱ्यौँ त्यहाँ त, अब कस्तो भूगोल छ के छ हामी त नौलो पऱ्यौँ, थाहा छैन।
हो थाहा छैन। हो,
नौलो पर्दाखेरि अलिकति उसलाई अड्डाउनलाई फायरिङ गऱ्यौँ।
हजुर,
फायरिङ गरिसकेपछि हाम्रो यात्रा फेरि सुरु भयो।
फेरि सुरु भयो। त्यसपछि त्यो लगातार त्यो बिहान दिउँसो पनि हुन्थ्यो यात्रा कि राति मात्रै हुन्थ्यो सर?
त्यहाँ फायरिङ पनि भयो।
हजुर,
फायरिङ भइसकेपछि दुश्मनसँग हामी पर गयौँ। त्यो दिन हाम्रो दिनभरि नै भयो लगभग। त्यहाँका सब पाल्पा जिल्ला कि कुन जिल्ला आउँछ त्यहाँबाट के भन्थ्यो, म अहिले त सबै बोलेँ, त्यो यस्तै समभूगोलै थियो।
हो, हजुर
लगभग लगभग दसैँको यस्तै कार्तिक महिनातिरैको यात्रा हो त्यो।
हजुर हजुर,
दिउँसै भयो त्यो दिन, दिनभरि नै हिँडाइ भयो, दिनभरि एकदम ग्याङै छ हाम्रो कम्पनी नै खुल्लम सिँगै एकदम हतियार बोकेको छ, झोला बोकेको छ, आफ्नो खानपिन सबै छ।
दिनभरि हिँडाइ भयो। अँ, सिङ्गो कम्पनी। हजुर,
अब हुँदा भोकै भयो, मेसाब चलाउन नमिल्ने, अब खाना अब त्यही त्यसमै अँध्यारो भइसकेपछि त्यो दिन हाम्रो जङ्गलमै भयो, जङ्गलमै भयो, जङ्गलै भयो।
हो, बास चाहिँ जङ्गलमै भयो। हजुर
त्यहाँको अब स्थानीयहरू अब कुन कता सुरक्षित छ के भन्दै अब लगेर आइपऱ्यो भने लड्ने सक्ने ठाउँ हेरेर बास बसिसकेपछि त्यो दिन त्यहीँ बसियो।
हजुर हजुर, त्यसपछि अर्को दिनबाट फेरि यात्रा सुरु भयो।
अर्को दिन साँझ बल्ल फेरि यात्रा भयो,
त्यसपछि तपाईँहरू पूर्वसम्म चाहिँ सकुशलै फर्किनु भयो,
फर्किनु। हजुर, एकदम कुशलै कुशल गयौँ हामी त्यहाँ नारायणघाटको एकदम उसमा दसैँको ताका धेरै नै हाम्रो जाने बाटोमा अवरोध बलत गर्यो।
त्यहाँ पनि ब्लक भयो।
हजुर, त्यसै भनेर अलिकति लङ टाइम लाग्यो हामीलाई, अलिकति घुम्ती मोर लडाइँ भएन, घुम्ती मोर जाँदै त्यसलाई झुकाउँदै दुश्मनलाई अलिकति बाङ्गो टिङ्गो बाटो जाँदाखेरि पूर्व जाँदा अलिक ढिलो नै भयो
त्यहाँ लडाइँ त होइन त्यहाँ त।
झुक्काउँदै जानुभयो।
झुकाउँदै। हजुर,
लगभग कति दिन जति लाग्यो होला सर त्यो पूर्व पुग्दासम्म?
लगभग हाम्रो पहिला अहिले त ठ्याक्कै बिर्सेँ, लगभग 40 एक महिना नै बेसी लाग्यो, 45-46 दिनको यात्रा भयो भन्ने हामीलाई
एक महिना जति लाग्यो है? बढी लाग्यो है?
त्यो राति राति हिँड्नुहुन्थ्यो।
जानकारी आयो। भूगोल पर्थ्यो।
कहिले भोगै पनि हिँड्नु पर्थ्यो होला है?
हजुर
सुनिन्छ नि त्यति बेला तपाईँ निकै जोसिलो, उमेरले सानो भए पनि जोसिलो कमान्डरहरूको पुरै अगाडि अगाडि चाहिँ तपाईँ एसएलआर बोकेर हिँड्नुहुन्थ्यो भन्ने सुनिन्छ।
हजुर, एकदम हो त्यो त, एकदम जोस, युवा जोस पनि थियो।
त्यो बेलाको जोस है? हजुर,
जस्तो मोड आए पनि एकदम घुमिने
नडराउने।
हो, कमान्डरको उयो त विश्वास पात्र पनि
कमान्डरको। हजुर, त्यही गर्दै अब गइयो भन्नु पर्यो पुग्यो।
पूर्व पुगियो। सर हामी लाहान चौकीको विषयमा कुराकानी गरौँ।
हजुर,
लाहानको तयारी चाहिँ कसरी भयो सर?
लानको तयारी हाम्रो एकदम जाँदासहित नै भयो।
हजुर। ए
पूर्वका साथीहरूलाई नभेट्दै हामीलाई उतार अब दुई चारजनाले साथीहरू आएर सबै पूर्वको साथीहरूसँग नभेटी फेरि बाटो त्यही अनमेल जाँदा अलिक ढिलो हुँदाखेरि त्यहाँ तयारी भइसक्यो।
हजुर हजुर,
जाँदा साइड नै हाम्रो अर्को साइडबाट अब भूगोल पनि यो साइडबाट आउने कुरो भयो, त्यही भएर तयार रहेछ।
तपाईँहरूको लागि तयार रहेछ, भूगोल पनि तयार रहेछ। हो।
हामी जाँदा साइड त्यही लाहान चौकीलाई नै घुमायौँ।
ए तपाईँहरूलाई थाहा थियो सर हामी लाहान चौकी हो भन्ने कुरा?
लाहान चौकी हो भन्ने कुरो थाहा भएन, आक्रमण भइसकेपछि बल्ल।
त्यो तराई क्षेत्रको पहिलो लडाइँ थियो होइन सर?
जाँदाखेरि पहिलो लडाइँ नै हो तराई क्षेत्रको भन्नुहुन्थ्यो के उहाँको साथीहरू।
हजुर हजुर
उताको पनि थियो, उताकोलाई पनि साइडतिर अब कता ब्लकिङ के गर्ने, तर मेन हाम्रो चौकी एक साइडबाट
रेड गर्ने।
हजुर।
आक्रमण गर्ने हामीलाई जिम्मा थियो।
बेलुकी कति बजीतिर पुग्नुभयो लगभग त्यहाँ लाहानमा?
बेलुकी लाहानमा बेलुकी हाम्रो कति 10 बजीदेखि कति थियो त्यही चान्चुनमा हो, अहिले त धेरै भयो, फिक्सै टाइम बिर्सेँ।
हजुर, त्यहाँ बजार पनि थियो होला, झिलिमिली बत्तीहरू बलिराखेको थियो होला,
ए झिलिमिली एकदम एकदम उज्यालो खुल्ला गाडी हिँडिरहेछ।
तपाईँहरू हिँड्नु भएको छ होइन?
हजुर,
कति बजीतिर फायरिङ भन्नुभयो बेलुकी? 10-11 बजी होइन?
बेलुकी 10 त्यस्तै 10:15 10 बजीतिर क्या। अब पहिले अब त धेरै भयो, अब सबै कन्फ्युज मेमोरीमा सेभ गरेको छ टाइम।
कतिको भीषण भयो सर?
भीषण खासै भएन हाम्रोतिर त। हामी त अब त्यही हो, आर्मीसँग हिँड्ने लडिरहेको त्यो लाइफरको त्यो थ्यासँग अलिकति मन नै नपरे जस्तो भयो कि, अलि दोहोरो हिरो टाइपले लडाइँ नै भयो जस्तो लागेन हामीलाई त, भएन।
भएन। यता पश्चिममा चाहिँ आर्मीहरूसँग चाहिँ अलि ठुला भिडन्तहरू
घैमसान लडेको हो। अब त्यो आर्मी पुलिससँग अलिकति आँखै नलाग्ने, पहिले अब एक त बजारको पनि साइडतिर अब घुमिरहेको मान्छे म, अब त्यही भएर पनि अब स्टेप त अलिक पछि भयो, त्यो हामी पूर्वबाट फर्किसकेपछि हो स्टेप क्या।
एसडिएफमा खटेको पनि। हजुर,
उसलाई
बेलुकी जे होस् भित्रबाट पनि तपाईँको प्रतिवाद गर्ने त भयो होला नि सर होइन? फायरिङहरू त भयो होला भित्रबाट पनि?
अब भित्रबाट भयो त्यही लाहान चौकीमा हाना त अब अलिअलि जिपिएमजी पनि थियो हामी साथमा। अनि जिपिएमजी त त्यो माला खाने अर्को ऊ जिपिएमजी त त्यो ऊ भयो जाली माला
त्यसपछि
एसएमजी पनि त
खाने, एसएमजी त त्यो सानो सर्ट भयो, एसएलआर भयो, एसएलआरको हल्का माथिको त हामी दुईवटा त हाम्रो अझ उहाँ पनि फाइटिङ गरेर ल्याएको थियौँ
एसएलआर M16 MC
हो, त्यही गरौँ।
स्टेप ग्रुपले त्यहाँ हाम्रो के भन्छ नि तितान खोला
भित्रबाट चाहिँ त्यो फायरिङ चाहिँ भएन,
भएन, त्यहाँ लाहान चौकीमा भएन, सहजै भयो त्यहाँ हामीले कब्जा।
सहज रूपमा चाहिँ कब्जा गर्नुभयो। तपाईँहरूको आर्क चाहिँ कतिको अप्ठ्यारो थियो सर? कुन कुन भूगोलबाट थियो तपाईँहरू?
अर्को हाम्रो समूह नै समूह भूगोल थियो, यता पछाडि त्यो छाप्रा छाप्री थियो, त्यही छाप्रा छाप्रीकैबाट अर्को थियो, माथिबाट हल्का हल्का प्याट पाट पाट्यो, हामी घुमेरै त्यत्तिकै पनि गइन्थ्यो।
हजुर,
एक दुईवटा गिर्ने हान्यौँ, त्यही एक दुई फायर हान्ने, हानिसकेपछि हतियार हात उठाउन लागिसक्यो।
कति बजीतिर भित्र छिरिसक्नु भएको थियो?
हामी लगभग चाँडै नै भइसकेको थियो क्या। अब ठिक अब टाइम त अब हेर्ने टाइम पनि अब छिट्टै नै एकदम चाँडै भइसकेको थियो आक्रमण।
तर जे होस् छिटै पुग्नुभयो। तपाईँहरूको आर्कबाट चाहिँ भित्र पुगिसक्दासम्म चाहिँ भित्र चौकीको अवस्था कस्तो थियो सर?
प्रहरीहरू सब माथि अब उ गरेको थियो क्या, हामी पछि फेरि लगत्तै ऊ भइगयो। त्यहाँ हामी सर्चङ सर्चङको भयो यतायति, अब त्यही सानो त केही थिएन, त्यही राइफल साइफल हो, त्यति नै हो।
कब्जा गर्नुभयो? हजुर
त्यहाँ फर्किँदा त अब लगभग त्यही गाडी चढेर फर्किने क्रममा ट्रकमा चढेका थियौँ हामी। ट्रकमा चढ्दाखेरि हाम्रै जनमुक्ति सेनाका साथीहरू ड्राइभर पनि थियो क्या, एक दुईवटा, उहाँहरूले नै अब बाटो सिकाउने मान्छेले अब होपलेस हो कि उतैको एकजना त थिए, त्यो बाटो नथाहा पाइकन कहिले कुन गाउँ छिर्छ, कहिले कुन गाउँ, कहिले कुन खोला, त्यस्तै गर्दा
हजुर हजुर हजुर। उहीँ घुमेको घुमी
गर्दै गर्दै
त्यो
गर्दै पनि
उयो
लाहान चौकीको वरिपर उज्यालो भयो,
वरिपरि अब त्यही गाउँमै। हजुर, बजारदेखि त सायद हल्का गाउँमा
छ
बाहिर आउनु भएको छ।
छिर्यौँ, तर त्यही गाउँमै यस्तै
तर
त्यही हतियार पनि छ, घाइतेहरू पनि छन्?
अब छ, घाइते छन्, घाइते हामीसँग थिएनन्, अर्को टिमलाई जिम्मा भइसकेको थियो घाइते त।
थिएनन्? हजुर, रातभरि लडेको टिम छ होइन?
अब कतिजना हाम्रो साइडतिर त घाइते नि भएन क्या खास, म थाहै पाएन त्यो बेला हाम्रो साइडको त
हो। त्यसपछि बिहा त्यो उज्यालो भएपछि बल्ल बाटो थाहा पाउनुभयो।
बल्ल।
बाटो
निकै अप्ठ्यारो भयो भन्ने छ सर है फर्किँदाखेरि चाहिँ।
फर्किँदा लगभग त्यही हो, हेलिकप्टर सप्टर आउने अलिकति उ हुने, तर हामीलाई त त्यस्तो अब यो पूर्वतिर लडिरहेको दिउँसै उ भएको त्यस्तो हेलिकप्टरको उ त माटो पनि, तर अलिकति उताका साथीहरूलाई सम्म अलि उ भयो, तर तिनीहरू पनि अब साथ साथमा हिँड्दा अब
हजुर।
आँट भरोसा
यस्तै हो भने आँट भरोसा छ भन्ने उहाँ
तर फर्किँदाखेरि हेलीले चाहिँ जङ्गलको बिचमा आएर हान्थ्यो भन्ने छ नि
त्यो खासै म उ त भयो, तर आउनु त आयो हाम्रो साइडतिर, हाम्रो अब कुन कुन टिम हाम्रो टिमतिर खासै उ भएन, पारेन।
टिमतिर, त्यति प्रभाव पारेन।
हामी आयौँ फर्क्यौँ राम्रै चुरिया भएकै उज्यालो सुरक्षित क्षेत्रतिर लगभग लगभग उज्यालै भइसकेको थियो, भएको थियो हजुर एकदम।
कति समयपछि चाहिँ माथितिर उक्लिनु भयो तपाईँहरू सुरक्षित सेल्टरतिर? उज्यालो भएको थियो है, सबै सकुशल नै पुग्नुभयो।
हामी लेक चढ्दाखेरि त 10-11 बजिसकेको थियो हजुर।
पश्चिमको सेनाहरू पूर्वमा कतिको सहज थियो सर त्यो चाहिँ?
खोटाङ हलिसेको हाम्रो बसाइ थाहा पाएछ क्या, थाहा पाइसकेपछि अब त्यही रासन सासन लिन जाने हाम्रो खोटाङ हलिसेकै उसमा वास्तव गाउँमै थियो सेल्टर, अब बसाइ अब अस्थायी ब्यारेक भनौँ अथवा सेल्टर, त्यहीँ बसाइ थियो गाउँमै।
हजुर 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 हजुर।
गाउँमै हुँदाखेरि त्यो हल्का फुल्का चामल सामल ल्याउनु बजार जाने इधर उधर गर्दा अलिकति थाहा पायो कि अब उतैको साथीहरूलाई पहिले हजुर सिआइडी गरेर एकदम होमेरै बिहानै आइगयो
थाहा पायो सिआइडीले भने कि उताबाट
ए
धारामा। हामी त अनि गाउँमा त भएन, अलि ऊ पनि यो बाटो आउँदैछ भनेर त्योभन्दा अगाडि हामी पनि जङ्गल गयौँ।
ए भूगोल कस्तो थियो नि सर?
भूगोल खास त्यस्तो अप्ठ्यारो थिएन, भूगोलको वातावरण ठिक ठिकै थियो, तर
हजुर
सम्म थियो कि
सम्म त पहाडको ठाउँ हो, खासै त्यस्तो सम्म थिएन।
हजुर।
जङ्गलको यस्तै ठुस्का ठास्की खासै रुखहरू पनि त्यो डाँडामा छैन ठुल्ठुलो, अलि त्योदेखि अलिक तल भएपछि मात्रै अलिकति छ
जङ्गल त थियो।
त्यसपछि तपाईँहरू थाहा भइहाल्यो
थाहा भइगयो।
गएर पुरै पोजिसनमा बसिहाल्नु भयो।
पश्चिममा हजुर आउनुभन्दा अगाडि र
ऊ आउनुभन्दा अगाडि। हजुर
माइन्ड साइन फिट गर्नुभयो कि
माइन्ड साइन भएन त्यहाँ, एकैचोटि आइगयो भन्ने भयो, यता आएर पनि गयौँ घैमसान, तर धेरै नै हेप्या रहेछ हेर्नु त पूर्वका साथीहरूलाई
ए लड्ने
है,
त्यस्तो
हजुर त्यस्तो रहेछ, नटेर्ने रहेछ,
नतेर्ने।
आइहाल्ने
आइहाल्ने घुमेरै आइहाल्ने। तर हाम्रो पनि साथीहरूलाई हामी पनि घुमायौँ त्यहाँ धेरै
हो। त्यसपछि तपाईँहरूले अर्को मिलाउनु भयो,
हजुर। अब उसलाई लगेथ्यौँ, अनि लगेर आक्रमण भयो, आक्रमण भइसकेपछि हानाहान भयो, भिन्न भयो, ऊ पनि भाग्यो। अनि हामी पनि अब सहज अब उसको नआउने वातावरण जस्तो भएपछि हामी पनि अब फर्क्यौँ त्यहाँबाट।
एकदम नजिकसम्म चाहिँ भेट भएको थियो त्यहाँ भन्ने सुनिन्छ है सर,
एकदम नजिकै हो, एकदम नजिक नजिक देखादेख, खासै जम्म यताको जस्तो डाँडा ऊ रुखहरू छैन जङ्गल त्यहाँ, फेरि झाप्रा झुप्रा अलिकति त्यस्तै त्यस्तै त्यही उताको त्यो लेउ लाग्ने के घाँस मात्रै हुने र त्यही गुराँसको सल्लेरीको ठुस्का जस्तो जस्तो मात्रै झाङ पनि थियो।
देखादेख हुने गरेको। हजुर। लगभग कतिको सङ्ख्यामा आउनुभएको रहेछ उताबाट चाहिँ?
उतामा लगभग थियो होला 300-400 थियो होला जस्तो छ,
यता पनि थियो फेरि,
त्यति धेरै।
त्यो यति पनि थियो हाम्रोतिर पनि।
यता पनि।
एकदम तयारीका साथ आएर रहेछ उता आउनु पनि, सबै पोजिसन थाहा पाएर रहेछ त्यहाँ सिआइडीले।
हजुर हजुर।
फायर तपाईँहरूले गर्नुभयो कि उसले गर्यो
फायर त उसैले नै हो जानासहित हजुर,
फेरि?
देख्न बित्तिकै
देख्न बित्तिकै देखादेख भयो, दुइटैबाटै भयो सँग। अब ऊ पनि भेटिहाल्यो, देखिहाल्यो, फायरिङ खोलिहाल्यो, हाम्रोतिर पनि भयो।
त्यसपछि तपाईँहरू भाग्ने कुरै भएन।
भएन। हामी त च्याप्यौँ च्याप्नु त हाम्रोतिर पनि भूगोल अलिकति अग्लो अग्लो जस्तो पनि थियो, माथिबाट डिफेन्स दिने खालको पनि थियो अलिक जोसिलो।
त्यसपछि तपाईँहरू जोसिलो यहाँबाट गएको भर्खर भएका सेना
अनि गएको अनि बल्ल बल्ल एक त पूर्वको फाइटमा पुलिससँग पऱ्यो लाहानमा, अब त्यही पनि अहिले अब नयाँ फाइट हो भनेर हामीलाई अलिकति
पहिलोचोटि जोस
जोस पनि भयो।
जो निर्देशन पनि आएको थियो, यहाँ यताको सेना लड्ने होमेर मरे मरिन्छ बाँचे बाँचिन्छ घाँटी निमुट्ने हो भन्ने भयो त्यहाँ, त्यस्तै पनि
लड्ने भन्ने थियो होला, मरे मरिन्छ भन्ने थियो होला।
त्यसपछि लखट लखट भइहाल्यो।
भयो, लखेटा लखेट भयो। त्योदेखि हामी अनि थुप्रो उसमा त्योदेखि आर्मी हामी तिनी अलिकति सानोतिना बजारहरू जस्तो जस्तोको नजिक नजिकमा गएर कार्यक्रम समेत पनि हुन लाग्ने स्थिति वातावरण पनि भयो त्यहाँ हजुर।
त्यसपछि त है।
लगभग लगभग त्यही गर्दाखेरि त्यो फाइटपछि युद्ध विराम पनि भयो क्या, अलिकति शान्तिमा आउने जस्तो कुरो पनि भयो क्या।
हजुर। हो।
अझै अलि
हामी त झन् एकदम उसलाई के भयो भनेपछि ऊ पहिले त हुम्यो, एकदम डटेर आएको थियो आर्मीहरू
हजुर। हो। आर्मीहरू है
पुरा ड्रेसबाट
दुश्मन हाना एकदम धीरजबद्ध एकदम हुमेर
हेला गर्दै।
जितिरहेको क्या पहिलेदेखि
हेला गर्यो। पहिले जितिरहेको हल्लागल्ला त भयो एकदम, यता पनि ठोक कि ठोक पनि भयो, उता पनि ठोक भन्छ।
हल्ला खल्ला पनि थियो सर?
कि ठोको
अनि पछि अझ त त्यसमा के पनि म सुनेको थिएँ भनेपछि आर्मी त्यहाँ होइन अमेरिकनको निर्देशमा, अमेरिकी सेनाको निर्देशनमा एक दुईवटा कमान्डरहरू पनि आएको थियो क्या हो भनेर सुनेको थिएँ
ए सैन्य तालिम दिनको लागि है?
हजुर।
दिनको लागि
हो
त्यसरी लडाउने सैन्य तालिम दिने भनेर आएको जस्तो सुनेको थिएँ।
हो। हो
त्यो वास्तविक हो कि के अब हल्ला त्यो मैले थाहा भएन, तर इङ्ग्लिसमा बोल्थ्यो बोल्न त पहिला पहिला त अफेन्स टु अफेन्स भनेर एकदम पेलाइरहेको थियो।
हो है,
पहिले
पुरा हेपेर आइहाल्यो।
हेपेर एकदम अफेन्स
कुन आकारमा सी आकारमा घेर्न आयो कि कस्तो याल कसरी घेरो तपाईँहरूलाई?
हामीलाई पहिला त पहिले नै ऊ पनि अब सहज तरिका लाइनिङ पोजिसनमै लाइनिङमा आयो।
लाइनमा हेरेको थियो।
हजुर।
आउँदा चाहिँ अब त्योभन्दा हामी पनि अगाडि गएर पोजिसन मिलिसकेको थियो सायद सायद।
ए अँ
पछि अब सी आकार ऊ पनि हान्न लाग्यो, हाम्रो पनि सी आकार भयो, हानी हाना जको जताएर भए पनि त्यसलाई बढ्न नदिने बेला पेल्दै आयो।
त्यसपछि यस्तै तपाईँहरूले पेल्दै जानु, उसले पनि पेल्दै आयो। पेल्दै जाने बेला को खट्यो त?
एकदम हानाहान गर्दाखेरि हामी एकदम हामी पनि के को कम भनेर
अँ
पेल्दै जानुभयो, फायर गरेको छ पुरा
पेल्दै एकदम फायर हानेका छौँ। हेरे त दुइटैबाट घामा मसिन चल्दाखेरि
पुरा बडा चलेछ,
नजिकबाट देखादेख भएको छ,
देखादेख एकदम गोली त त्यहाँका रुख पनि सुक्यो अझ
गोली पुरै उठ्ने जस्तै भएछ,
त्यो गोली लागेर
गोली राखेर
पुरा बडा भएछ यताउता पुरा
रुखका पातहरू झर्थ्यो होला है।
झर्थे यता यता हाँगा तिनी जस्तो अझ खस्थे त्यहाँ, त्यस्तो भयो।
तपाईँहरूतिर पनि हल्ला खल्ला भएको छ।
हाम्रो पनि हल्ला छ, हाम्रो पनि कमान आएकै छ, बढ्दैन भने।
पुरै धुलो उड्यो होला।
अँ
अनि त्यो पेलिसकेपछि
ओहो
कति मिनट जति त्यो त्यस्तो भयो सर लगभग?
पछि लगभग हामी खै मसान त भयो लगभग लगभग आधी घन्टा जति समथिङ
हो, अरे हेर्नुहोस् हानेछ हानेछ।
हानेको छ हानेको छ, त्यस्तै त्यस्तै करम करममा गर्दा गर्दै पछि नेपाली सेना ब्याक
भूगोल चाहिँ कस्तो सर, उनीहरूको अप्ठ्यारो कि तपाईँहरूको अप्ठ्यारो?
भयो। भूगोल एउटै हो थियो सर समथिङ।
तपाईँहरू अलि माथि हुनुहुन्थ्यो,
हामी अलिकति दिन अलि माथि, तिनको अलिकति ओह्रालो पनि भयो।
अँ अँ
अनि माथि उसको पनि अर्को अर्को ठुङ्को पनि थियो, उसको पनि साइड ब्याक दिनलाई सपोर्टको लागि त्यहाँ पनि त्यो पनि एकदम आधुनिक हतियार जिपिएमजी यता उता 81 समेत 81 अथवा 20 त्यस्तो त्यस्तो हतियार पनि लगाएर रहेछ यिनीहरूले।
सपोर्टको लागि। ए ठुला हतियारहरू चाहिँ हाई टपमा छ, तल चाहिँ लट्नु भएको छ।
हजुर, हाइटपमा एकदम लडाकु पनि सेटिङ गरेको रहेछ।
अब पश्चिमबाट गएको सेना सर पूर्वमा कतिको अप्ठ्यारो भयो सर त्यो लडाइँमा?
पछि अनि त्यो लडाइँमा खासै अलिकति भौगोलिक अनुसार नघुमेको ठाउँ अलिकति कठिनाइ त भयो।
हजुर। अँ हजुर,
लड्दा लड्दै पनि उता भिड छ कि कस्तो छ कि भन्ने ऊ पनि भयो, चिन्ता पनि छ।
चिन्ता पनि छ
तर यसलाई जसरी हुन्छ घाँटी निमोट्नै पर्छ हाम्रो
जित्नुपर्छ,
भन्ने भयो।
चाहना थियो।
हजुर,
कसरी हुन्छ त्यहाँ उताको सेनालाई पनि पश्चिम जस्तै हार खुवाउनै पर्छ
जित्नुपर्छ
भन्ने छ।
भन्ने छ,
भन्ने, बरु हामी कम्पनी सिद्धि जाओस्
अँ सिङ्गो टिम सिद्धि जाओस्
तर हटिन्न
सिद्धि जाओस् तर नहट्ने, त्यसलाई हेपेरै छोड्ने, कहिले जनमुक्ति सेना भन्दा सायद थरथरी कामले बनाउनु पर्छ भन्ने
अँ अह भन्ने थियो।
भन्ने छ।
चाहना पनि हामीलाई थियो।
हजुर,
त्यहाँ कमान पनि त्यहाँ हाम्रो जस्तो त्यस्तै निर्देशन पनि हाम्रो कमान्डरहरूले हामीलाई लगभग त्यसै त्यसै शब्द प्रयोग
त त्यहाँनिर खाइदिनु भयो।
भएको थियो।
गरिसक्नु भएको थियो।
तपाईँहरू चाहिँ लखट्दै जानुभएको छ।
हजुर, हामीलाई खेद्दै पनि गयौँ।
कति टाढा छ भन्नु
लगभग टाढा त झार्यौँ झार्न त तिनीहरूलाई हामी दाह्रै कटा हो, दाह्रै कटाइसके।
ए
झाडै गराउनु भयो।
हजुर, दाह्रै कटाइसकेपछि बल्ल पछि छ वरपर छ, त्यो लड्ने ठाउँमा अलिकति थिएन बस्ती, त्यो अलिकति बस्ती नभएको डाँडो ठुम्को त्यस्तोमा थियौँ हामी।
त्यहाँ बस्ती पनि छ सर, गाउँघरहरू पनि छ? ए अँ ए हजुर,
मारामार हतियार खोसाखोस भयो कि भएन अरू बाँकी
हतियार खोसाखोस पनि भयो त्यहाँ, मारामार त्यस्तै मार्ने क्रममा अब जसको सक्छ उसै गर्दै।
समाटा समाट।
अनि पछि त हामी त झन् भोकै थियौँ, भोकै हुँदाखेरि त्यही नेपाली सेनाकै खाजा पनि धेरै खायौँ हामी खाना, झोला हजुर,
ए झोलाहरूमा छुटेको थियो।
झुला सोला छोडेर भागे
झोला सोला छोरे ऊ यसो त्यहाँ अलिअलि त्यही माछाको ग्रेभी र त्यही चनासना भुजा यति यति प्याकिङ हजुर, त्यस्तो त्यस्तो खोल्दै।
के के हुँदो रहेछ सर त्यति बेलामा झोलामा? ए त्यो प्याकिङ माछा पछि खोल्दै हेर्दै गर्नुभयो।
अनि तिनीहरूको यता यति भाँडो भात पकाएर यतै दुईवटा तिनवटा अब त्यो ग्यास भन्नुपर्दा त्यो के ग्यास यता यतैको हुँदो रहेछ।
अँ अँ ए त्यो पनि हुँदो रहेछ।
त्यो सब तिनीलाई त एकदम व्यवस्थित अब सरकारी, अब सरकारको नुन पानी तिनीलाई त हुन्थ्यो।
सरकारले भागे,
अनि भोक लागेको सेनाहरू तपाईँहरू त्यही खानु भएको छ?
हजुर, हामी त भोकाएको जुन जुन मिठो छ त्यही त्यही खाने हो, नभए अब
हतियारहरू पनि छोट्नु भएको थियो उहाँहरूले?
उहाँहरूले हतियार पनि कतिवटा जति भन्यो अब कब्जा अब भयो कब्जा त्यहाँ
कब्जा भयो होइन हतियारहरू पनि? त्यसपछि तपाईँहरू ब्याक हुनुभयो।
ब्याग भयौँ। त्यो पनि भाग्यो, त्यो पनि हामी पनि ब्याग भयौँ।
बिहानको कति बजीतिरबाट सुरु भएको सर यो?
बिहान लगभग कतिखेर हो, बिहान त बिहानै हो, लगभग 7-8 बजेदेखि भयो कि त्यस्तै
उज्यालो घाम आइसक्यो होला।
है।
त्यस्तैको हो न घाम। हजुर, घाम त घामै भइसक्यो हो, त्यस्तै लागिरहेको छ कि र मलाई अब अलिकति फिक्सिक त्यस्तै हो क्या, 8-9 बजीतिरै जस्तो हो क्या बिहानको।
त्यसपछि तपाईँहरूले त्यो ठाउँ एक्सपोज भइसकेको थियो तपाईँहरूको, त्यो ठाउँ छोड्नुभयो अब त्यो लडाइँपछि
हजुर हजुर, त्यो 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 लडाइँपछि त्यो ठाउँ छाडेर हामी अलिकति माथितिरै लाग्यौँ भन्नुपर्दा अर्को ठाउँतिर।
अर्को ठाउँतिर?
अनि अर्को ठाउँतिर लाग्यौँ, लागिसकेपछि लगत्तै 2-4 दिन पछाडि फेरि हाम्रो अब प्रशिक्षण जस्तै अब पूर्वका सेनाहरूसँग घुलमिल यति गर्ने
ए
चिना जाने चिना परिचय
कार्यक्रम, सेना परिचय जस्तो जस्तो कार्यक्रम पनि त्यहाँ प्रशिक्षण हाम्रो त्यहाँ सोलुखुम्बु कि के के नाम भन्थे त्यहाँ सलेरीको
लडाइँको अनुभव
हो,
उसमा एकदम चिसो ठाउँमा त्यहाँ लेकतिर एकदम चिसो थियो त्यहाँ।
लेकतिर है। हजुर,
त्यही बेला हामीलाई एकदम कठिनाइ, ठन्डी यता गएको चिसो, जुत्तामा हामी ती घाँसका सुक्या ऊ हालेर पनि बरफ पनि थियो, तुसारो पनि यता यतै बरफ पनि हुने हल्का त्यस्तामा लगभग लगभग ड्युटी गरिन्थ्यो राति 2 घन्टा।
चिसो। ओहो, त्यहाँ तालिम पनि चल्यो सर? सैन्य तालिम पनि चल्यो?
सैन्य तालिम पछि चल्यो सर।
पछि चल्यो है।
त्यो तालिम सैन्य तालिम चल्दाखेरि त्यहाँ एउटा यस्तै जङ्गले रोल्पाको जस्तै एउटा तलाउ छ लेखैमै हो, त्यही लेकको त्यही लेकमा भए हो।
हजुर। ए अँ,
त्यहाँ त्यो ठाउँमा
त्योभन्दा त्यो हलेसीभन्दा पछाडि आर्मीहरूले तपाईँहरूलाई खेरो त गरेन, पिछा गरेन है?
गरेन, त्योदेखि पछि पटक्कै आएन।
त्यसपछि त डर हाले।
हजुर, डरायो। त्यही क्रममै हामी पनि अब त्यही बजारका नजिक नजिक बस्ने, त्यस्तै त्यसलाई पनि जिस्काइराख्ने जस्तो जस्तो पनि भयो, त्यही पुग्दिने त्यही छेउछाउमा त्यही अब गाउँघरमा अनि प्रत्येकलाई देखाउनु जस्तो पनि भयो त्यहाँ।
ए अँ, बजारको नजिकै पुग्दिने। हो
हात हतियार पनि गाउँका यसो छ यिनीहरूसँग पनि कम छैनन् भन्ने जस्तो वातावरण पनि बनाउने भन्ने कुरो पनि भयो।
हो हो।
पछि अनि त्यो नेपाली सेनाले पछि लाग्नु पनि छाड्यो।
पश्चिमका सेनाहरू गएपछि चाहिँ पूर्वमा थुप्रै जनमुक्ति सेनाहरू उत्पादन भए, जोडिए भन्ने छ नि है?
हजुर हजुर, एकदम धेरै भयो।
तपाईँहरूको टिम गइसकेपछि।
हाम्रो टिम गइसक्यो पहिला।
जितिने रहेछ भन्ने अब थाहा भएपछि
हजुर, पहिला हल्का हल्का त्यो एउटा पल्टन मात्रै गएको थियो, पछि कम्पनी नै जाँदाखेरि त्यही हुँदाखेरि धेरै नै उ भयो भन्ने उ भयो।
हजुर।
अब पछि साइड भए
उत्साहित भएहरू पनि जोस जाँगर आयो।
अँ
जो जाँगर हामीसँग त्यही भयो, त्यही देखाउनलाई पनि गाउँ गाउँ एक रात एक गाउँ, एक रात एक गाउँ, एक रात एक गाउँ पनि त्यस्तै हिँडाइ कार्यक्रम जस्तो हतियारसहित पनि भयो छ भन्ने कुरो पनि भयो
हतियारसहित देखाएछ हाम्रो सेना छ भन्ने पनि भन्ने भयो।
हजुर
त्यहाँको। अनि म हजुर त्यस्तै पनि भयो।
दुश्मनलाई तर्साउनु पऱ्यो, दुश्मनलाई पनि होइन।
अनि हुँदाखेरि त्यही मलाई झन् सेन्ट्री बस्ने क्रममै बिहानको एक ठाउँ लगभग लगभग भयो 3-4 दिन बसाइ भएको थियो।
हजुर हजुर
सेन्ट्री क्रममा मलाई त्यहाँका गाउँका उनले त्यही वरपर घर थियो, त्यस्तै उसमा हुँदाखेरि त्यसले त झन् बिहानै ठ्याक्कै उज्यालो हुने टाइममा म परेछु मेरो ड्युटी सेन्ट्री गर्दा।
हजुर हजुर हजुर। यो चाहिँ कुन जिल्लामा थियो सर?
त्यो उदयपुरमा कि कुन कुनमा है, म अहिले धेरै भयो क्या ठ्याक्कै त्यो इतिहास त मैले हजुर उमेर पनि सानो र यो सबै कन्फ्युज यो जिल्ला यो ठाउँ भनेर, तर मलाई यस्तो यस्तो गरे अनि यो ठाउँ ऊ छ भनेर मलाई धेरै माया लाग्यो त्यहाँ हुँदाखेरि।
ए हजुर हजुर। त्यो बेला उमेर पनि सानो। हो।
अनि मलाई बिहानै कति चाँडो छिटो ऊ, तर हामीलाई सेन्ट्री गर्न तिनी गाउँका मान्छे दिदीबहिनी भनौँ तिनी आमा बुवाहरूले देखाएर रहेछन् क्या, यिनी त रातभरि एउटै बच्चा क्या हो भनेको थियो क्या, तर हाम्रो त पालो पालो थियो।
हजुर हजुर। ए ए अँ
त्यो क्रममा राति नै उसले यिनी गैँजी भन्छौँ हामी, त्यो सङ्केतहरू के भन्छौँ नि हजुरहरू के भन्नु, त्यो गैँजी तरुल के
अँ
तर गन्जी
गन्जी, त्यही एक थाल नुन र बिहानै ल्याइदिनु भयो कि
तर त्यो सेन्ट्री पोस्टमै।
सेन्ट्रीमै
सेन्ट्री पोस्टमै।
अँ,
अनि मैले भने कतिखेर म त भर्खर आएको छु, भर्खरै पालो फेलाएर 10-15 मिनट पनि भएको छैन।
तपाईँलाई चिन्नु पनि भएको छैन
त्यस्तोमा
अनि ट्याक्क माया गरेर एक थाल ल्याइदिएँ।
है?
अनि म खाएँ दुई चारवटा लगभग खाएँ। खान त अब त्यो साथीहरूलाई ल्याइदिउँ भने पनि
त्यहाँ नपुग्ने।
सेन्ट्री छ,
त्यहाँ सेन्ट्री छु
अँ
सेन्ट्री छुटिहाल्छ।
नै, सेन्ट्री छुटिहाल्छ, पसल खाली गर्नु भएन।
हो हो।
पोस्ट खानु भने त
त्यो हुँदाखेरि खाएँ खाएँ त्यही थालमै त्यहीँनिर आलीमा राखिदिएँ।
हजुर।
राखिदिइसकेपछि अनि अर्को साथीको ऊ आयो, म अनि त्यही गैँजी हुइरहन्थेँ अर्को साथीलाई, अनि ल त्यहाँ गैँजी उसले राखेको छ तरुल
पालो। तरुल छ,
छ
नुन छ, खानु सेन्ट्री गर्नु।
खानु कमरेड।
अनि बच्यो भने बचिगयो, बचेन भने अर्को साथी गएर खान्छ, बचेन भने त्यो थाल तिम्रो सेन्ट्री सिद्धियो भने टक्क त्यो घरमा पुऱ्याएर आउनु। त्यति माया गरेँ कि हजुर, त्यस्तो माया गरेँ हजुर।
त्यति धेरै माया गर्नुहुन्थ्यो है सर त्यहाँका मान्छेहरूले खान बस्नलाई?
त्यस्तो खाना बस्न अब मेस त प्रायः जसो हाम्रै चल्ने, तर उहाँलाई अब चिसोमा राति देख्या होला नि, अब रातभरि एउटै बच्चा क्या हो जस्तो सोच्या होला नि, त्यही भएर भन्ने कि लाग्यो कि भनेर दयामाया यसो तातो तातो लगिदिउँ भन्ने चाहना पनि अब मनै त हो नि, अब मानवताको नाता अब भइसकेपछि सबै अब त्यस्तो माया पनि गरेँ कि
हो हो भन्ने पनि लाग्यो होला है। पछि शान्ति प्रक्रियाको लगभग लगभग थालनी भएपछि बल्ल फर्किनु भयो अरे सर तपाईँहरू त?
हजुर। एकदम शान्ति प्रक्रिया भइसकेपछि हामी फर्किने भन्ने कुरो गऱ्यो।
फर्किने भन्ने भयो?
फर्किँदा फर्किने त फर्किने भन्ने भयो, त्यही पनि 1-1.5 महिना जति उतै उतै हिँडाइ पनि भयो।
ए ए
त्यही क्रममा पनि थुप्रो थुप्रो बजारहरूमा पनि जनमुक्ति सेना अब हतियार अलिकति साइटिङ गरेर पनि गयौँ, कुनै ठाउँ हतियारै पनि लिएर गयौँ।
अँ अँ
आधाले जाने आधा नजाने पनि थियो हाम्रो, आधा त हतियार त उ गर्नु सुरक्षा गर्नु पर्यो
सुरक्षा गर्नु पऱ्यो।
हो।
भन्ने क्रममा कुनै ठाउँ हतियारै प्रदर्शन गर्ने देखाउने मार्च समेत भन्ने निर्देशन पनि आउँथ्यो, मार्च पनि देखाइयो, त्यस्तो पनि
होला।
कुनै ठाउँमा सिभिलमा फर्किँदाखेरि चाहिँ तपाईँहरू अलि सहज थियो सर?
भयो। कुनै ठाउँमा सिभिलमा।
फर्किँदा गाडीमै आउनुभयो तपाईँहरू?
एकदम एकदम सहज थियो गाडीमै।
हतियार सहित उतै छोड्नुभयो, उताको डिभिजनलाई छोडिदिनु भयो।
हजुर, उतैको डिभिजनलाई टोटल्ली हतियार गरेर सिभिलमै हामी त फर्क्यौँ लगभग।
पहिलो डिभिजनलाई होइन?